हेलो स्टुडेन्ट्स, फेरि हामी आज Vedanta Excel in Mathematics book 7 को है, क्लास 7 यहाँ छ। युनिट 10 अल्जेब्रिक एक्सप्रेसनको चाहिँ एक्सर्साइज 10.4 को चाहिँ क्रिएटिभ सेक्सन बी 10A देखिको चाहिँ सोल्युसन यसमा ल्याएर आएको छु है। यो भिडियोमा हामी 10 र 11 चाहिँ सल्भ गर्छौँ। 10A मा हामीलाई दिएको छ if a plus b equals 3 and ab equals 2, find the value of a square plus b square। यस्तो खालको प्रश्नहरूलाई हामीले कसरी सल्भ गर्ने त त्यो कुरा चाहिँ बुझौँ है त। सबभन्दा पहिला हामी चाहिँ यहाँनिर हामीलाई दिएको इन्फर्मेसनमा गिभेनमा a plus b equals 3 and ab equals 2 भनेर लेख्छौँ र हामीले यसको भ्यालु फाइन्ड गर्नुपर्नेछ। भनेपछि टु फाइन्ड भनेर the value of a square plus b square लेख्छु। अब यहाँ चाहिँ हामी we know that अब यहाँ के हुने भयो त भन्दाखेरि a square plus b square equals, अब यसको भ्यालु गर्दा यसको त फर्मुला छ नि, हाम्रो दुईटा फर्मुला छ, एउटा छ a plus b whole square minus 2ab, अर्को छ a minus b whole square plus 2ab। भनेपछि यहाँ चाहिँ हेरौँ त a plus b को दिएको छ भनेपछि त्यो ब्राकेट भित्रको चाहिँ प्लस आउने खालको फर्मुला युज गर्नु पर्यो, भनेको a plus b whole square minus 2ab यो युज गर्नुपर्ने हुन्छ। यदि यहाँ यो माइनस भएको भए यहाँ यो माइनस यो चाहिँ प्लस हुन्थ्यो, अर्को फर्मुला युज गर्नुपर्ने हुन्थ्यो। अब a plus b को भ्यालु छ 3 भनेपछि 3 को होल स्क्वायर माइनस अनि 2 इन्टु ab को कति छ 2, त 9 माइनस 4 गर्दाखेरि 5, यो हाम्रो आन्सर भयो। ठिक छ। अब त्यसै गरी बी नम्बरमा पनि हेरौँ त, हामीलाई गिभेनको रूपमा के दिएको छ त भन्दाखेरि p plus q equals 7 and pq equals 12, अनि टु फाइन्ड भनेको छ the value of p square plus q square, यसको भ्यालु निकाल्नु पर्ने छ। ठिक छ। अब we know that p square plus q square equals p plus q को whole square minus 2pq भनेपछि p plus q को कति छ 7, 7 को whole square minus 2 times pq भनेको 12, त 7 को स्क्वायर 49 माइनस 24 गर्दाखेरि 25, यो हाम्रो आन्सर भयो। ठिक छ। अब सेम प्रोसेसमा हामी सी मा जान्छौँ। यसमा पनि हेरौँ त गिभेनको रूपमा हामीलाई दिएको छ x minus y equals 1 and xy equals 6, अनि टु फाइन्ड गर्नुपर्ने छ the value of x square plus y square, यसको भ्यालु फाइन्ड गर्नुपर्ने छ। ठिक छ। अब we know that भनेर हेरौँ। अब यहाँ चाहिँ हाम्रो x square plus y square, फेरि यो हाम्रो a square plus b square को फर्ममा छ। अब चाहिँ हामीले फर्मुला युज गर्दा x minus y को whole square plus 2ab, sorry 2xy है, हाम्रो यहाँ xy छ त्यही भएर xy लेखेको। अघिकोमा हामीले गरेका थियौँ a plus b भनेर होल स्क्वायर माइनस 2ab को फर्ममा, यहाँ चाहिँ हाम्रो a minus b whole square plus 2ab को फर्ममा यसलाई लेखेको छु, एक्सप्यान्ड गरेको छु है। अब x minus y भनेको कति छ 1, 1 को whole square plus 2 into xy भनेको कति 6, त 1 प्लस 2 6 जा 12, सल्भ गर्दा कति आयो 13, यो हाम्रो आन्सर भयो। अब यो डी नम्बरमा जुन छ if m minus n equals 5 and mn equals 14, find the value of m square minus n square है। यो प्रश्न अनुसार यो जुन क्वेसन छ त्यो अनुसार हामीले सल्भ गर्नुपर्ने हुन्छ है। एन्सरमा चाहिँ हाम्रो यो प्लसको फर्ममा दिएको छ, तर यही अनुसार हामीले सल्भ गर्दा कसरी गर्ने त्यो चाहिँ मैले योभन्दा पहिलाको भिडियोमा अलरेडी बनाइसकेको छु। त्यो भिडियोको लिङ्क चाहिँ म यसैको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरू त्यसबाट हेर्नुहोला। यो 10 को डी एकदम इम्पोर्टेन्ट पनि छ, यसलाई चाहिँ हेर्नुहोला है त, त्यसमा हेर्नुहोला। म अब चाहिँ 11 देखिको चाहिँ यसमा चाहिँ कन्टिन्यू गरिदिन्छु। ठिक छ।
ओके, अब 11 को एमा हेरौँ त। If p plus 1 by p equals 4, find the value of p square plus 1 over p square and p minus 1 by p whole square। दुईटाको भनेको छ, हो कि हैन? पहिला म चाहिँ यहाँनिर के के दिएछ त्यो इन्फर्मेसन लेखिदिइहालौँ। गिभेनमा p plus 1 over p equals 4 दिएको छ, अनि to find the value of दुईटा छ, एउटा छ p square plus 1 over p square and अर्को छ p minus 1 over p whole square, दुईटाको निकाल्नु छ। त we know that, ठिक छ। अब हामी p square plus 1 over p square को यसको भ्यालु निकालौँ। त यसको लागि हामीले त दुईटा फर्मुला थियो, त गिभेनमा कुन दिएछ त्यसको आधारबाट लेख्नुपर्ने थियो। भनेपछि यहाँ प्लसको बेला दिएछ भनेपछि p plus 1 over p को होल स्क्वायर माइनस 2 डट ए को ठाउँमा यहाँ p आएछ, b को ठाउँमा 1 ओभर p, यो क्यान्सल भयो। अब यसको भ्यालु हेरौँ त कति छ त 4, 4 को स्क्वायर माइनस 2 भनेपछि 16 माइनस 2 गर्दाखेरि कति आयो 14। भनेपछि यसको भ्यालु हामीले निकाल्यो, भयो। अब नाउ भनेर अब यसैमा हेरौँ है त, p square plus 1 over p square equals 14, यो त आयो नि, हामीले यसको भ्यालु निकालिसकेको छौँ। अब यहाँ चाहिँ हामी के गर्छौँ भने यसको अर्को फर्मुला भनेको p minus 1 over p को होल स्क्वायर अनि यहाँनिर plus 2 dot p dot 1 over p, अर्को फर्मुला त यो थियो, यो मैले यहाँ लेखिदिएँ, ठिक छ। अब यो p p कट्यो और p minus 1 over p whole square equals 14। यो अब हेरौँ त यहाँ 2 छ नि, 2 1 जा 2 आएको प्लसमा छ, उतापट्टि गयो भने माइनस भयो। Therefore p minus 1 over p whole square equals 12, यो हाम्रो आन्सर छ, ठिक छ। ओके, अब हामी चाहिँ बी नम्बरमा हेर्छौँ है त। यहाँ हामीलाई के भनेको छ, कसरी सल्भ गर्ने त्यो चाहिँ हेरौँ। If m plus 1 over m equals 5, find the value of m square plus 1 over m square and m minus 1 over m whole square भनेको छ। अघि जस्तै छ सेम। म यहाँ फेरि गिभेन दिएको information m plus 1 over m equals 5 र अब फाइन्ड गर्नुपर्नेछ। To find the value of m square plus 1 over m square and m minus 1 over m को होल स्क्वायर, यो निकाल्नु छ। भनेपछि यहाँ चाहिँ हामी we know that भनेर लेखौँ। अब हामी चाहिँ यसको पहिला निकालिदिन्छौँ value, m square plus 1 over m square, यो भनेको a square plus b square को फर्ममा छ। भनेपछि यहाँ हामीलाई गिभेन इन्फर्मेसन जे छ त्यसको आधारबाट त यहाँ प्लसमा दिएको छ भनेपछि m plus 1 over m को whole square minus 2 dot a को ठाउँमा कति आएछ m, b को ठाउँमा कति छ 1 ओभर m भयो। अब यो m m कट्यो, अब m plus 1 over m को भ्यालु कति छ 5, 5 स्क्वायर माइनस 2 भनेको 25 माइनस 2 गर्दाखेरि कति आयो 23। यो हाम्रो आन्सर भयो यसको लागि। अब यसको निकाल्नु छ भनेपछि नाउ अब हामी फेरि यही value m square plus 1 over m square equals यसको भ्यालु कति आएछ 23। अब यसमा हामी के गर्छौँ भने अर्को फर्मुला युज गर्छौँ, m minus 1 over m को whole square plus 2 dot m dot 1 over m equals 23 भनेर यो लेख्छौँ। म अलिकति माथि सारिदिउँ, ठिक छ। अब हेरौँ अब यहाँनिर यो m minus 1 over m को होल स्क्वायर प्लस 2 डट यो त कट्यो 1 आयो, और m minus 1 over m को whole square plus 2 equals 23 और m minus 1 over m को whole square equals 23 minus 2, therefore m minus 1 over m को होल स्क्वायर इक्वल्स 21। यो हाम्रो आन्सर भयो, ठिक छ।
ओके, अब सी नम्बरमा हेर्नु त, if x minus 1 over x equals 3, find the value of x square plus 1 over x square and x plus 1 over x whole square भनेको छ। अब यसमा मैले खासै केही भन्नुपर्ने छैन किनभने यो माथि जस्तै छ, त्यसकारण म चाहिँ यहाँ गिभेन भनेर दिएको इन्फर्मेसन लेख्छु। X minus 1 over x equals 3 अनि टु फाइन्ड गर्नुपर्नेछ the value of x square plus 1 over x square and अर्को पनि निकाल्नुपर्नेछ x plus 1 over x को होल स्क्वायर भनेर। अब यसमा चाहिँ we know that भनेर म लेखिरहेको छु। पहिला हामी फेरि यसको निकाल्छौँ फर्स्टमा। त्यसको निकाल्दा x square plus 1 over x square equals, अब यहाँ माइनसवाला दिएको छ भनेपछि x minus 1 over x को होल स्क्वायर अनि plus 2 dot x dot 1 over x भयो, यो कट्यो। अब यसको भ्यालु कति दिएको छ त 3, 3 स्क्वायर प्लस 2 भनेको 9 प्लस 2 गर्दाखेरि कति आयो 11। यो हाम्रो यसको भ्यालु भयो। अब हाम्रो त यसको पनि निकाल्नु छ भनेपछि नाउ यही भ्यालु फेरि लेख्छु, x square plus 1 over x square equals 11 or अब यसलाई यसको अर्को फर्मुला गर्ने हो भने त x plus 1 over x को whole square minus 2 dot x dot 1 over x लेख्न सक्छौँ इक्वल्स यो 11, यो कट्यो, or x plus 1 over x को whole square minus 2 equals 11 or x plus 1 over x को whole square equals 11 plus 2, therefore x plus 1 over x whole square equals 13। यो हाम्रो आन्सर भयो, ठिक छ। अब डी नम्बरमा हेरौँ त, यो पनि सेम त्यसै गरी छ। If y minus 1 over y equals 6, find the value of y square plus 1 over y square and y plus 1 over y whole square भनेको छ। अब यो पनि माथि जस्तै छ, त्यसकारण म यहाँ सबै इन्फर्मेसन पहिला लेखिदिइहाल्छु। गिभेनको रूपमा हामीलाई दिएको छ y minus 1 over y equals 6 र फाइन्ड गर्नुपर्नेमा to find the value of y square plus 1 over y square and अर्को y plus 1 over y को होल स्क्वायर भनेको छ। अब we know that हामी पहिला यसको भ्यालु निकाल्छौँ। त यो निकाल्नलाई y square plus 1 over y square equals, अब यहाँ त माइनसमा दिएको छ, माइनसको भ्यालु भएको भनेपछि y minus 1 over y को होल स्क्वायर अनि प्लस 2 डट ए को ठाउँमा छ y, b को ठाउँमा छ 1 ओभर y भयो। अब यसको भ्यालु कति दिएको छ त 6, त 6 को स्क्वायर 36 प्लस 2 गर्दाखेरि 38, यो हाम्रो आन्सर भयो यसको। अब यो त बाँकी छ नि, अब यसलाई निकाल्नु पर्ने छ। त्यसको लागि फेरि हामी नाउ भनेर यही भ्यालु पहिला लेख्छौँ, y square plus 1 over y square equals 38। यो त आएको छ नि, यसलाई सल्भ गर्दा यति आएको छ। अब यसको ठाउँमा हामी के गर्छौँ भने अर्को जुन फर्मुला छ त्यो चाहिँ यहाँ राख्छौँ। त y plus 1 over y whole square minus 2 dot a को ठाउँमा y, b को ठाउँमा चाहिँ कति छ 1 ओभर y आएको छ भयो। अब यो र यो काटिदिउँ और अलिकति माथि सारिदिन्छु है। अनि y plus 1 over y को whole square minus 2 equals 38, ठिक छ। और y plus 1 over y whole square equals 38 plus 2, therefore y plus 1 over y को होल स्क्वायर इक्वल्स कति 40। यो हाम्रो आन्सर भयो, ठिक छ। ल यसरी हामीले चाहिँ 10.4 एक्सर्साइज पनि कम्प्लिट गऱ्यौँ। अनि योभन्दा अगाडिको जुन छ नि यसपछिका जुन एक्सर्साइजहरू छ त्यसको चाहिँ मैले भिडियो अलरेडी राखिदिएको छु। त्यो सबै भिडियोहरूको लिङ्क चाहिँ म यही भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ राखिदिन्छु, त्यहाँ गएर पनि तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ, ठिक छ।
र यदि अरू तपाईहरुलाई कुनै प्रब्लम भयो, कहीँ समस्या छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र त्यही अनुसार चाहिँ म तपाईहरुको आगामी दिनमा भिडियोहरू बनाउँछु है त। त्यसकारण चाहिँ तपाईहरुलाई जुनमा समस्या छ त्यो अनुसार तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। ठिक छ, ओके, thank you.